Hello everyone, my name is BT. Welcome back to my channel. स्वागत छ तपाईँलाई आजको यस नयाँ र मेरो न्यू ब्लग वा भिडियोमा। आज चाहिँ हामी एकदमै इन्ट्रेस्टिङ र पछाडि देख्न सक्नुहुन्छ, पछाडि एकदमै गहिरो र एकदमै यस्तो छ नि, भिड छ नि गाइस। तपाईँलाई म भन्नेछु, सबैभन्दा पहिला हामी चाहिँ यसमा सुस्तारै टेक्नेछौँ गाइस, किनकि ढुङ्गो पनि खतरनाक छ गाइस। चारैतिर एकदमै जङ्गलै जङ्गल छ, तर पनि यी हेर्नु न, देख्न सक्नुहुन्छ गाइस, यो कस्तो भिड छ। यी तल देख्नु न, पुरा यहाँबाट तल कहाँसम्म छ। यी गाइस उता त्यहाँ त्यो गाउँ छ नि, त्यो गाउँ चाहिँ थापा गाउँ हो। थापा गाउँ होइन, त्यो चाहिँ चुलाकोट हो जस्तो लाग्यो। अँ, चुलाकोट हो। र गाइस यहाँ भिड, हामी चाहिँ भिड हेर्न आएको मुख्य। यी गाइस देख्न सक्नुहुन्छ कस्तो खतरा भिड छ। तपाईँ चाहिँ यहाँबाट, म चाहिँ मानौ यहाँबाट लोटेँ भनेपछि म सिधा तल त्यहाँ पुग्छु। त्यहाँ पनि कति टाढा छ है गाइस, हेर्नु न पुरा कहाँ छ तल गाइस, कति एकदमै अग्लो छ गाइस। म तपाईँहरूलाई पार्न गएको भिडियो पनि देखाउने छु। तपाईँहरूले पहिला यही भिडियोलाई हेर्नुहोला, किनकि यो भिडियो पनि कम खतरनाक छैन। किनकि त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ एकदमै पहाडै पहाड छन् र त्यहाँबाट सिधा त्यहाँसम्म चाहिँ लगभग ढुङ्गाले मात्रै बनेको छ गाइस। कति ठुलो छ। यस भिडको नाम हो चिलभिड र यो चिलभिड एकदमै खतरनाक छ। यहाँ लाली गुराँस पनि फल्छ। यी तल देख्न सक्नुहुन्छ है, त्यो छ नि, त्यो चाहिँ लाली गुराँसको रुख हो। यो चाहिँ लाली गुराँस चाहिँ लगभग कहिले फुल्छ भनेपछि वैशाख महिनातिर सायद फुल्छ होला, त्यतिखेर नै फुल्छ होला, किनकि त्यतिखेर नै रातो पुरा यहाँ भिड नै रातो भएको हुन्छ गाइज। एकदमै टाढा पनि टाढा छ कि यी गाउँहरू धेरै छन्। त्यो त्यहाँ एक त इतना सानो स्कुल देखिरहेको होला है। हो गाइज, त्यहाँ देख्न सक्नुहुन्छ नि, त्यो चाहिँ मूल स्कुल हो, त्यसलाई मूल स्कुल भन्छन्। र गाइज हो कहाँ थियो यार? त्यहाँ उता देखिरहेको छ नि, त्यो चाहिँ ऊ हो, त्यो चाहिँ चिलाकोट हो। र त्यहाँ माथि देखिएछ, त्यहाँ देखिरहेछ नि, त्यो चाहिँ ढिमकोट हो। गाइस देख्न सक्नुहुन्छ यो पहाड पनि एकदमै खतरनाक छ। यस पहाडमा चाहिँ मान्छेहरू पनि मरेका छन् भन्ने सुनेको थिएँ मैले। कति खतरनाक छ नि गाइस यो पनि। यहाँबाट एक मान्छे मऱ्यो कि लोट्यो कि सिधा खतम। भिड, यसलाई चिलभिड भन्छन् कि चिलभिड भने यस्तो खतरा भिड कि तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले हामी त्यो भिडको टुप्पामा पुगिसकेका छौँ गाइस। हामी त टुप्पामा आइग्यौँ, तर तल गएपछि के हुन्छ होला। त्यसैले हामी ढिला नगर्दै यो भिडियोलाई यहीँ अन्त्य गरेर घरतिर जानेछौँ। हस् त, धन्यवाद गाइस। यो भिडियो यस्तै हेर्नुभएको छ र अरू भिडियो पनि छन्, हेर्नुहोला कृपया। हस् त, धन्यवाद।